Sponsored by
Extreme Energy Drink.
गणतन्त्रको संरक्षण र सुदृढीकरण गर्नु ठूलो जिम्मेवारी भएको उपसभामुख ठाकुरको भनाई। देशका लागि योगदान गर्ने सम्पूर्ण योद्धाप्रति उच्च सम्मान व्यक्त। कृषि उत्पादन मार्फत अर्थतन्त्र सुदृढ बनाउने सरकारको प्राथमिकता, प्रभावकारी कार्यान्वयन मार्फत अघि बढ्नुपर्नेमा जोड। सरकारले विभिन्न स्थानका सुकुम्बासी बस्ती भत्काएर गलत गरेको कांग्रेसका सभापति थापाको दावी, व्यवस्था गरेर मात्रै सुकुम्बासी बस्तीलाई हटाउन निर्देशन दिएको उल्लेख। ट्राफिक कारबाहीमा 10,78,000 राजस्व संकलन, प्रहरीले आवश्यक निगरानी कडा पार्दै। र जलवायु परिवर्तनले हिमाल संकटमा परिरहेको पर्यटन मन्त्री पौडेलको भनाई, दिगो विकास आवश्यक रहेको उल्लेख।
Extreme Energy Drink.
Nepali कांग्रेसका सभापति गगन थापाले सरकारले काठमाडौँ लगायतका स्थानका सुकुम्बासी बस्ती भत्काएर गलत गरेको बताएका छन्। पार्टीको नीति तथा प्रशिक्षण प्रतिष्ठानले शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको विस्थापनको व्याकुलता, सहरी सुकुम्बासीको स्वास्थ्य र मनोसामाजिक सङ्घर्षको विश्लेषण शीर्षकको ग्रीन टेबल छलफल कार्यक्रममा सरकारले सुकुम्बासी बस्तीका घर टहरा हटाएर मानिसको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारमा ठोस पुर्याएको बताएका छन्। उनले पार्टीको नीति तथा प्रशिक्षण प्रतिष्ठानले शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको विस्थापनको व्याकुलता, सहरी सुकुम्बासीको स्वास्थ्य र मनोसामाजिक सङ्घर्षको विश्लेषण शीर्षकको ग्रीन टेबल छलफल कार्यक्रममा सरकारले सुकुम्बासी बस्तीका घर टहरा हटाएर मानिसको आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारमा ठेस पुर्याएको बताएका छन्। उनले कांग्रेसका तर्फबाट जितेका स्थानीय तहका जनप्रतिनिधिलाई सुकुम्बासीको व्यवस्थापनका नाममा विधि र प्रक्रिया बिना भत्काएमा कारबाही गर्ने चेतावनी दिएको समेत बताएका छन्। उनले उपयुक्त स्थानमा अर्को व्यवस्था गरेर मात्रै सुकुम्बासी बस्तीलाई हटाउन निर्देशन दिएको समेत बताएका छन्।
Extreme Energy Drink.
प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति अशोक कुमार चौधरीले कृषि उत्पादन मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ बनाउने विषय सरकारको प्राथमिकतामा रहेको बताएका छन्। शुक्रबार राष्ट्रपतिको सरकारी निवासमा आयोजित राष्ट्रिय उत्कृष्ट कृषकलाई सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले कृषिलाई परम्परागत पेसाका रूपमा नभई सम्मानित, आधुनिक र व्यावसायिक क्षेत्रका रूपमा स्थापित गर्ने लक्ष्यसहित सरकार अघि बढिरहेको समेत बताएका छन्। नेपालको भौगोलिक विविधताले कृषि क्षेत्रमा अपार सम्भावना सिर्जना गरेको उल्लेख गर्दै आधुनिक प्रविधि, वैज्ञानिक व्यवस्थापन र प्रभावकारी कार्यान्वयन मार्फत कृषि उत्पादन वृद्धि गर्न सकिने धारणा समेत राखेका छन्।
Extreme Energy Drink.
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले जलवायु परिवर्तनका कारण हिमालहरू संकटमा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शुक्रबार 73औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले विश्वव्यापी तापक्रम वृद्धिका कारण हिमताल पग्लिने र खानेपानीका मुहान सुक्ने क्रम बढिरहेको बताएका हुन्। उनले हिमाल संरक्षणका लागि विश्व समुदायको ध्यानाकर्षण गर्नुपर्नेमा जोड दिएका छन्। नेपालको समृद्धिको प्रमुख आधार पर्यटन र हिमाल नै भएको उल्लेख गर्दै मन्त्री पौडेलले राष्ट्रिय स्वाभिमान तथा गरिबी निवारणका लागि हिमाली पर्यटनको दिगो विकास आवश्यक रहेको उल्लेख गरेका छन्। उनले सगरमाथा आरोहण केवल भौतिक उपलब्धि मात्र नभई आन्तरिक यात्रा र मानवीय साहसको उच्चतम प्रतीक भएको धारणा समेत राखेका छन्।
Extreme Energy Drink.
संघीय संसद प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरले गणतन्त्र दिवस 2083 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेकी छिन्। गणतन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावना भावपूर्ण श्रद्धाञ्जली समेत अर्पण गरेकी छिन्। उनले लोकतन्त्र प्राप्तिको आन्दोलनमा होमिएर जेल नेल तथा विभिन्न यातना भोगेर देशका लागि योगदान गर्ने सम्पूर्ण योद्धाप्रति उच्च सम्मान समेत व्यक्त गरेकी छिन्। नेपालको इतिहास संघर्ष, बलिदान र परिवर्तनको इतिहास भएको उल्लेख गर्दै उपसभामुखले नेपाली जनताले लामो समयसम्म निरङ्कुश शासन, अन्याय र अत्याचार र असमानताको सामना गर्दै लोकतन्त्र, स्वतन्त्रता र जनअधिकारका लागि निरन्तर संघर्ष गर्नुपरेको स्मरण समेत गराएकी छिन्।
Extreme Energy Drink.
बितेका 24 घण्टामा 1957 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा 10,78,500 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 23, नियम विपरीत राइड सेयरिङ गरेका 144, संकेत बत्ती उल्लङ्घनकर्ता 185 र तीव्र गतिमा सवारी साधन चलाइरहेका 181 जनालाई कारवाही गरिएको जानकारी प्राप्त भएको छ। यस्तै लेन अनुशासन पालना नगर्ने 87, निषेधित क्षेत्रमा हर्न बजाउने 91, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 111, एकतर्फी सडकमा सवारी चलाउने 93 र अन्य सवारी नियम पालना नगरेका 1042 जनालाई कारवाही गरिएको जनाइएको छ।
Sponsored by
Extreme Energy Drink.